भारतको 3 दिने भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालले बीच भेट भएको छ। नयाँ दिल्लीमा आज भएको भेटमा नेपाल र भारत बीचको सदियौं पुरानो मैत्रीपूर्ण सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने विषयमा फलदायी छलफल भएको दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ। खनालले आजै समकक्षी एस जयशंकरसँग भेट गर्दै हुनुहुन्छ। नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा जयशंकरसँग केबेरमा औपचारिक द्विपक्षीय वार्ता तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि शिष्टाचार भेट हुने चर्चा भए पनि दुवै पक्षले औपचारिक पुष्टि गरेका छैनन्। रासोपा सभापति रवि लामिछानेसँगको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्राथमिकता दिन र त्यसअनुसार सहकार्य गर्न तयार रहेको बताउनु भएको थियो। तिनै सूची बोकेर खनाल भारत गएको बताइन्छ। खनालले भारत जानुभन्दा एक दिन पहिले इपिजी प्रतिवेदनको साँचो बुझ्नु भएको थियो, तर सीमा विवादबारे प्रश्न गर्दा खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूलाई थप बताउन चाहनु भएन। तत्कालीन सरकारका सबै विषयमा छलफल हुने बताउनु भएको थियो। उहाँ भोलि स्वदेश फर्किने कार्यक्रम छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जिल्ला अधिवेशन आज सुरु हुँदैछ। रासोपाले 77 जिल्लामा तदर्थ समिति बनाएको छ। पछिल्लो पटक तदर्थ समिति डोल्पामा गठन गरिएको थियो। रासोपाले आज 36 जिल्ला र भोलि 25 जिल्लाको अधिवेशनका लागि तल्लो तहका समितिहरूलाई स्वीकृति दिएको छ। तदर्थ समिति बने पनि गण्डकीका दुई हिमाली जिल्ला मनाङ र मुस्ताङमा भने अधिवेशन नगरिने भएको छ। ती जिल्लाका वडा र पालिकाको समेत अधिवेशन गरिएको थिएन। दुवै जिल्लामा 30% पालिकाको अधिवेशन सकिए जिल्ला अधिवेशन गर्न सक्ने गरी पार्टीले निर्णय लिएको थियो। आज र भोलि जिल्ला अधिवेशन गरेर जेठ 26 देखि असार 1 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने कार्यतालिका छ। रासोपाको प्रथम महाधिवेशन भने असार 7 देखि 9 गतेसम्म चितवनमा हुनेछ।
नेपाल लेयर्स कुखुरा पालक संघले अण्डाको फार्म समर्थन मूल्य फेरि बढाएको छ। नयाँ मूल्य सूची अनुसार एक्सएल अण्डाको मूल्य प्रति क्रेट 560, ठूलो अण्डाको 545, मध्यम आकारको अण्डाको 515 तथा सानो अण्डाको प्रतिपेटी 3000 कायम गरिएको छ। यसअनुसार खुद्रा बजारमा अण्डाको मूल्य करिब 25 पुगेको संघका अध्यक्ष विनोद पोखरेलले जानकारी दिनुभयो। पोखरेलले गर्मी मौसमका कारण उत्पादनमा आएको उतार चढाव तथा किसानको बढ्दो उत्पादन लागतलाई ध्यानमा राखेर नयाँ समर्थन मूल्य निर्धारण गरिएको बताउनुभयो। पछिल्लो एक महिनाको अवधिमा अण्डाको मूल्य निरन्तर उकालो लागेको छ। वैशाख 24 गते एक्सएल अण्डाको मूल्य प्रति क्रेट 465 रूपियाँ रहेकामा नयाँ मूल्य 560 पुगेको छ, जुन 95 रूपियाँ अर्थात 20% बढी हो। सोही अवधिमा ठूलो अण्डाको मूल्य 490बाट 545 पुगेको छ। मिडियम अण्डाको 400बाट 515 तथा सानो अण्डाको प्रतिपेटी 2300बाट 3000 पुगेको छ। किसानले दाना, औषधि तथा अन्य उत्पादन सामग्रीको लागत बढ्दै जाँदा मूल्य समायोजन आवश्यक भएको पोखरेलले बताउनुभयो। अहिले अण्डाको उत्पादन लागत प्रति कोटा 19.12 पर्ने गरेको छ। नयाँ समर्थन मूल्य लागू भएपछि किसानले लागत नजिकको मूल्य पाउन थालेका छन्।
नेपाली ब्रो भनेर चिनिने टिकटकर कुमार थापा मगरले आफ्नै पत्नीको हत्या गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनले 42 वर्षीय श्रीमती ईश्वरी भुजेलको टाउकोमा रड प्रहार गरी हिजो राति हत्या गरेका हुन्। तारकेश्वर नगरपालिका स्थित लोलाङ पैयौटारमा भएको यो घटनामा घाइते भुजेलको त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचारका क्रममा मृत्यु भएको हो। नेपाली ब्रो भनिने कुमार आफूलाई रेस्लर र फाइटरका रूपमा चिनाउने गर्छन्। ईश्वरी सैनिक सेवामा थिइन्। उनीहरूबीच सम्बन्ध विच्छेदको तयारी भइरहेको थियो। हिजो बेलुकी ईश्वरी कामबाट फर्किने समय मिलाएर कुमार बाटो ढुकेर बसेका थिए। एसपी भट्टराईका अनुसार ईश्वरी घर अगाडि पुग्न साथ रडले हानेर घाइते बनाएका थिए। स्थानीयले तत्कालै तारकेश्वर अस्पताल लगेका थिए। अत्यधिक रक्तस्राव भएपछि थप उपचारका लागि शिक्षण अस्पताल लगिएको थियो। कुमारलाई शुक्रबार राति नै बालाजुबाट पक्राउ गरी भद्रकालीमा राखिएको एसपी भट्टराईले बताउनुभयो। बाँकेको नेपालगंजमा आजदेखि रूपान्तरणका लागि प्रविधि राष्ट्रिय सम्मेलन हुँदैछ। लुम्बिनी प्राविधिक विश्वविद्यालय इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थान अन्तर्गतको अनुसन्धान, नवप्रवर्तन तथा विकास एकाइको आयोजनामा 2 दिने यो राष्ट्रिय सम्मेलन हुन लागेको हो। प्राविधिक ज्ञानको प्रभावकारी कार्यान्वयन, समाजमा देखिएका समस्या समाधान खोज्न सम्मेलनले महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थानका डिन डाक्टर निरज केसीले बताउनुभयो। उहाँका अनुसार सम्मेलनमा विभिन्न विषयगत 9वटा सत्र सञ्चालन हुनेछन्। विभिन्न क्षेत्रका वक्ताका रूपमा आमन्त्रण गरिएको छ। नेपालगंजलाई प्रविधिको केन्द्रका रूपमा विकास गर्न सम्मेलनको सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको उपकुलपति ढकालको भनाइ छ। विश्वविद्यालयका कुलपति सह प्राध्यापक रेगबहादुर भण्डारीले समुदाय र प्राविधिक विश्वविद्यालय बीचको सम्बन्ध सुदृढ बनाउन सम्मेलन उपयोगी हुने बताउनुभयो। सम्मेलनका संयोजक चतुर्भुज भट्टका अनुसार वक्ता, विषय विज्ञ, अनुसन्धानकर्ता तथा विद्यार्थी गरी करिब 250 जनाको सहभागिता रहनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा एक संघीय न्यायाधीशले ट्रम्प प्रशासनको एक आप्रवासन नीति खारेज गरिदिएका छन्, जुन नीति 39 देशका आप्रवासीहरूका लागि अमेरिकामा बसोबास गर्न र प्रवेश अनुमति प्राप्त गर्ने प्रक्रिया कठिन बनेको थियो। समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिकाको रोड आइल्याण्ड जिल्ला अदालतका प्रमुख न्यायाधीश जोन म्याककोनेल जुनियरले यी नियमहरूले अफ्रिका, एसिया, ल्याटिन अमेरिका तथा पश्चिम एसिया देशका नागरिकलाई कानूनी अनिश्चिततामा पारेको बताउनु भएको छ। आप्रवासीहरूले कानूनी प्रक्रिया पालना गरिरहेको तर अमेरिकी नागरिक तथा आप्रवासन सेवा USCIS ले आवेदनलाई अगाडि नबढाएका कारण उनीहरू महिनौसम्म रोकिएको न्यायाधीशको ठहर छ। न्यायाधीश म्याककोनेलले यी नीतिहरू कानूनी आधिकारिकता बिना बनाइएका र आप्रवासी विरोधी सोचबाट प्रभावित रहेका बताउनु भएको छ। वासिङटन डीसीमा दुईजना नेशनल गार्ड सैनिकमाथि गोली प्रहार भएको घटनापछि ट्रम्पले यस्तो नीति लिनुभएको थियो। यसैबीच अमेरिकी सेनाले होर्मुज जलमार्ग तर्फ पठाइएका इरानका चारवटा ड्रोन खसालेको जनाएको छ। अमेरिकी सेन्ट्रल कमाण्डले आज बिहान यसबारे जानकारी दिएको हो। यी ड्रोनहरूले समुद्री यातायातका लागि खतरा उत्पन्न गरिरहेको अमेरिकी सेनाको दावी छ। यस घटनाबारे इरानले अहिलेसम्म कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन। यसअघि कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा भएको आक्रमणमा एकजनाको मृत्यु भएको थियो भने 60 भन्दा बढी व्यक्ति घाइते भएका थिए।
अब खेल समाचार। मलेसियामा जारी प्रिमियर कपको समूह चरणको अन्तिम खेलमा आज नेपालले हङकङसँग प्रतिस्पर्धा गरिरहेको छ। ग्रुप डीमा रहेका नेपाल र हङकङ बीच केही बेर अघि खेल सुरु भएको, जसमा नेपालले पहिले फिल्डिङ गरिरहेको छ। हङकङले अहिले 6.3 ओभरमा 1 विकेट गुमाएर 23 रन बनाएको छ। दुवै टोली क्वार्टर फाइनल प्रवेश गरिसकेका छन्। आजको खेलको नतिजाले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यसअघि पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले र दोस्रो खेलमा भुटानलाई 51 रनले हराएको थियो। हङकङले पनि कतारलाई 83 रनले र भुटानलाई 14 रनले पराजित गरेको थियो। कतार र भुटान समूह चरणबाट बाहिरिएका छन्। नेपालले पछिल्लो खेलमा तुलनात्मक रूपमा सहज प्रतिद्वन्दी भुटानलाई 51 रनले पराजित गर्दा ब्याटिङमा निकै संघर्ष गर्नु परेको थियो। लोअर अर्डरका दुई ब्याटर सीताराना मगर र रुबिना छेत्रीले इनिङ्स सम्हालेका थिए। जारी प्रतियोगितामा कुल 18 राष्ट्रको सहभागिता छ। ग्रुप ए र बीमा समान 5-5 तथा सी र डीमा समान 4 टोली रहेका छन्। ग्रुप सीबाट इन्डोनेसिया र मलेसिया तथा ग्रुप डीबाट नेपाल र हङकङ क्वार्टर फाइनलमा पुगिसकेका छन्।